मिना तामाङलाई भेट्न जाँदैछौँ। यहाँ पछाडि हुनुहुन्छ एकजना सहयोगी दिदी हुनुहुन्छ, मनकारी दिदी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै पेसाले उहाँ चाहिँ सब्जी पसल गर्नुहुँदो रहेछ।
अहिले हामी मिना तामाङकोमा जाँदैछौँ। दिदी बिना के हो तपाईँको नाम? बिना कटुवालले यहाँ हेर्नुहोस् त, यो बोकिरहेछ बेला हामी केही गर्दै
ल दशैंको अवसरमा हेरौँ, दसैँमा माया लागेर हो।
देवेन्द्र यता आउन, सबैलाई देखाऊ है।
ए ल
दसैँमा आज चाहिँ बिना कटुवाल दिदीले चाहिँ मिना तामाङलाई बिना कटहल बिना मिना भेट्ने आज चाहिँ, किनभने उहाँले चाहिँ खोर्सानी नै बेच्नुहुन्छ इटहरीको विभिन्न ठाउँमा चाहिँ उहाँ सब्जी पनि बेच्नुहुन्छ।
मिना तामाङलाई, बिनाले मिनालाई भेट्ने,
सब्जी बेचेर उहाँले धेरैलाई सहयोग गर्नुपर्छ। पहिला पनि, अहिले मात्रै होइन, धेरै वर्ष अगाडिदेखि नै।
मिनाको बारेमा सोधौँ न एकचोटि। मिना तामाङको बारेमा सोध्नुहोस् त देवेन्द्र सर, के भन्नुहुन्छ? रुनु भएको थियो अरे पहिला
पहिला त्यो भिडियो हेरेर के भएको थियो र दिदीलाई?
मिनाको भिडियो हेरेर म रोएको छु।
एकचोटि।
मैले फोन उठाइनँ अरे क्या,
उहाँले फोन उठाउनु भएन, मलाई त्यतिखेर आउनु मन लाग्थ्यो। अनि
फोन उठाउनु भएन, म 20 रुपियाँ अहिले दिन्छु भन्ने ऊ भएको थियो अरे। यस्तो रुयो अरे, रातभरि रुयो अरे।
ए त्यस्तो है।
त्यो भएर आज सुत्नै दिएन मलाई।
ठ्याक्कै भिडियो चाहिँ कुन भिडियो हेर्नु भएको थियो?
सेकेन्डको हो कि फर्स्ट लटको हेरेको थियो। यता यस्तो झाडीमा कुद्दै थिइन्, उहाँले यस्तो नगर्नु, उपचार हुन्छ तिमीलाई भनेर के के सोध्दै हुन्थ्यो।
यति यस्तो थियो नि, हिजो अस्ति देख्नु कति मोटी भएको छ नि अहिले त।
ए
मान्छेको राम्रो मान्छेको हातमा फेला पऱ्यो नि त,
फेला पऱ्यो नि त।
फेला पऱ्यो नि त।
नराम्रो मान्छेको हातमा फेला परेको भए त्यतिखेर के हुन्थ्यो?
मिना के गर्दैछस् हेरौँ है त।
के रहेछ त? एकछिन ए हो यहाँ पर, यहाँ मिना यता आउँछ त, के गर्दैछौ?
मिना
ए यति मोटी भयो, ए चामल ल्याउनु भयो दिदीले।
ल
आन्टी नमस्ते।
ए
मोटी भएको छ
तिम्रो भिडियो पहिला हेरेको रहेछ कि, अनि दिदीले चाहिँ के भने नि, मैले फोन उठाइन छु, त्यो भएर हामीले चाहिँ सहयोग उहाँले गर्नु खोजेको छ पहिला। अहिले चाहिँ चामल यसो दसैँको बेला थोरै सहयोग ल्याएको छ। के भन्छौ दिदीलाई?
धेरै धेरै धन्यवाद ल्याउनु भएकोमा।
यता यहाँ यता यहाँ आऊ त।
अनि
भन्दिनँ।
सम्झेर आउनुभएकोमा पनि धेरै धेरै धन्यवाद। पहिला पनि भेटाएको थिएँ
ए हो,
कहाँ भेटाउनु भएको थियो?
मेलामा।
कहाँ मेला?
कुन मेलामा?
हटिया।
ए त्यो त हटिया त मेला होइन, त्यहाँ त के दिनुभएको थियो दिदीले?
खुर्सानी दिनुभयो, मिठो थियो।
मिठो रहेछ।
खोर्सानी फेरि साह्रै खोर्सानी फेभरेट,
यहाँ हो कान्छी, यहाँ हो।
साह्रै खोर्सानी खाने।
ए यहाँ, ए हाम्रो चाहिँ यो चाहिँ माइली कि कुन पो? यहाँ माइली खुसी लिम्बू, ए खुसी तामाङ।
माइली खुसी
अनि दिदीको नाम के पो भन्नुभयो?
बिना कटुवा
ए यो अनि तपाईँले चामल सहयोग गर्नुभयो, के सम्झेर सहयोग गर्नुभएको?
यसो बिमारी पनि रहेछ, उसलाई दुःख पाएको भएर।
दुःख पाएको भएर। अनि हजुरले त कहाँ पो इटहरीदेखि कहाँ कहाँसम्म सब्जी बेच्नुहुन्छ?
इटरी गछिया कर्रा।
बेच्नुहुन्छ नि? बिना कटहल भनेर सबैले चिन्नुहुन्छ?
भण्डारै बनाइदिनु।
अब तपाईँको सब्जी पसलमा म नि आउनु पऱ्यो भरे, रायो खोर्सानी किन्नु ल।
हस् हस्।
रागे त पाउँदैन होला।
अब यत्रो
अकबरे चाहिँ
अक्कबरे डल्ले यो सबै तपाईँ पहाडबाटै उ गर्नुहुन्छ के छ तपाईँको?
राङ्गे त उता नागाल्यान्डमा मात्रै पाउँछ।
मेरो भोजपुरबाट आउँछ, तीर्थमबाट आउँछ।
भोजपुर तेथुमबाट आउँछ तपाईँको सबै इटहरी बजारमा तपाईँले सबैले चिन्दछ। अनि यत्रो त्यो सब्जी बेचेर पनि यसो तपाईँले सहयोग गर्नुहुन्छ, पोहोर पनि धेरै सहयोग गर्नुभएको थियो तपाईँले अरू अरूलाई,
महान मन,
म पनि पहिले दुःख पाएको कि त्यो हेर्न सक्दिनँ म।
महान मन, विचार, ठुलो विचार।
पहिला पनि गर्नुभएको नि त उहाँले। अब मिना तामाङको भिडियो हेरेर मेरो फोनै उठेन अरे।
उठेन, कहाँ हो उसको ठेगाना चाहिँ मलाई थाहा भएन क्या।
कारबाही गर्नुपर्छ।
यहाँनिर हो भने म आउँथेँ, तर तिम्रो ठेगानै थाहा थिएन मलाई, त्यो चाहिँ मैले हेरिनँ।
ए
अनि यसरी सहयोग गर्दछ मान्छेले, देख्यौ
अलिकति
अँ देखेँ
कस्तो लाग्यो त, मोटाएको रहेछ त।
होला।
के खान्छ र मटर
म खाना खान्छु।
खाना खानु।
अनि के छ त अहिले खबर? स्कुल जाँदैछ?
अँ आज चाहिँ काम छ भन्नुभयो मम्मीले, अनि त्यसैले नगएको। भोलिदेखि चाहिँ सरसरी जाने।
ए
ओ दसैँको छुट्टी पनि होला नि त मिना, कहिलेदेखि?
अँ 10 गतेदेखि।
कहिलेदेखि
एक्जाम भयो तिमीहरूको?
भइसक्यो।
एक्जाम दियौ?
दिएँ।
पास त हुन्छौ?
हुन्छु होला, पास चाहिँ हुन्छ
होला कि हुन्छु,
कतिमा पढेछौ अहिले?
8मा।
8मा। तपाईँ त
उसलाई राम्रो होस् होइन। धेरै धेरै धन्यवाद तिमीलाई, ठिक भयो, राम्रो पढ, राम्रो मान्छे बन, त्यही भन्छु म।
पहिला कस्तो थियो नि तपाईँले भिडियो हेर्दा? आमै
भिडियो हेर्दा तिमी कति रुयो, म त एक दिन त सुतिनँ पहिलोचोटिको भिडियो हेर्दाखेरि।
अब बोलेको बोलेकै, हिँडेको हिँडेकै।
बोलेको बोले गर्थ्यौ, हिँडेको हिँडै समातेर ल्याउँथेँ खान्थेन।
त्यो सम्झिन्थेँ म क्या।
अहिले त हेर्नु त के बोल्नु पर्ने के नबोल्नु पर्ने ठ्याक्कै उसले आफै बोल्छ, निको भयो नि त।
उसले थाहा रहेछ अहिले।
मान्छेको बिमारी खतरनाक हुँदो रहेछ होइन?
सक्छ नि त्यत्रो त्यत्रो,
म सक्छु त, त्यति नै हो।
त्यति हुन्छ।
मिनाको घर त राम्रो पो रहेछ मिना बहिनी।
नमस्ते
नमस्ते।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। धेरै अन्तरालपछि निकै लामो समय पछाडि मिनालाई आज ल्याएको छु। हजुरहरूको प्यारी मिना, हाम्रो प्यारी मिना, सबैको प्यारी मिना होइन।
हजुर।
निकैजनाले भन्दै हुनुहुन्थ्यो मिनाको अवस्था के छ सर, मिना के गर्दैछिन् सर भनेर हजुरहरूले भन्नुभएको थियो। सो त्यही तपाईँहरूको कमेन्टलाई समेटेर म मिनासँग कुराकानी गर्न लागिरहेको छु। मिनालाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते।
के छ नयाँ खबर सुनाउला मिना आज, नयाँ लेटेस्ट खबर?
ठिकै छ। म चाहिँ अबदेखि स्कुल जान थालेको छु।
अबदेखि कि अस्ति नैदेखि
अस्तिदेखि जान थालेको।
स्कुल जान थालेको छ?
हजुरहरूले गर्दा स्कुल जानु पाएको छु।
त्यस राम्रो छ,
राम्रै छ।
हेल्दी छौ, स्वास्थ्य छौ, बिरामी सिरामी केही छैन?
एकदम राम्रो छ। छैन।
पुटुस पुटुस मोटाएको रहेछ नि त मिना त, खै यस्तो गरेर त बढी चढी पनि सक्यो
छैन सर।
छैन। जे होस्, एनिवे मिना जे होस् धेरै राम्री भएको छ, मोटाएको पनि छ, अहिले औषधि पनि निरन्तरता छ। औषधि त बेलुका बेलुका खाने, बिहान पनि हो?
बेलुका पनि हो, बिहान पनि छ, बिहानै पनि छ।
ए त्यस टाइममा खाइरहेको छ होइन। अब फलोअपमा कहिले जाने सिलगढी?
अब
एक महिना पछाडि?
एक महिना पछाडि होला।
एक महिना पछाडि। ए अनि अहिले चाहिँ के चलिरहेको छ?
अहिले एकदम ठिक चलिरहेको छ। अहिले एक्जाम राम्रै भएको छ,
एक्जाम अहिले हुँदैछ?
हुँदैछ।
ए कहिले सकिने हो र
आज सकिने हो, तर भोलि पनि पढाइ हुन्छ।
एक्जाम? सक्यो?
सकियो सबैको।
फाँक भयो क्लास 8 को? अरे अनि दसैँमा त्यस्तो नयाँ प्लान के छ?
म चाहिँ अब नेपाल जाँदैछु दसैँमा।
ए दसैँमा नेपालटार जाने बाजे बोजूकोमा?
हजुर हजुर।
मामाले?
मामाले अब तिहारमा जान्छु मामाले।
ए मामाले चाहिँ तिहारमा जाने, दसैँमा चाहिँ अब नेपालटार जाने, पहिलाको ठाउँमा जाने, के छ कसो छ इष्टमित्रहरूले भेट्ने, दाजुभाइहरूले भेट्ने है।
हजुर हजुर। पहिलाको ठाउँमा जान्छु। हजुर हजुर।
अनि अहिले यहाँ चाहिँ भाइ बहिनीहरूसँग कसरी दिन बित्दैछ, के छ खासै?
रमाइलो बितिरहेछ, भाइ बहिनीहरूसँग खेल्दै रमाइलो गर्दै बितिरहेको छ।
पढाउँदै पढ्दै बितिरहेको छ।
हजुर।
अनि जस्तो अहिले मिना चाहिँ स्कुलमा नयाँ नयाँ साथीहरू कतिको बनाएको छ नि?
धेरै छ साथीहरू त, क्लासभरि सबैले चिन्छ।
हो ए चिन्छ?
हजुर,
बोलाउँछन्।
बोलाउँछन्।
अनि मिनालाई टिफिनमा चाहिँ के गर्छ नि मिना चाहिँ?
म टिफिनमा पढ्छु, साथीहरू पनि पढ्नुहुन्छ, अनि एकछिन खेल्छु।
ए के के खेल्ने हो नि त्यहाँ स्कुलमा?
अनि अब
के के खेल्ने?
खेल्नुभन्दा पनि अलिअलि
अलिअलि खेल्दै जस परतिर उतिर हिँड्ने, अरू केही?
यताउता हिँड्ने अनि साथीहरूसँग बोल्नु।
पहिला हामी चाहिँ फुटबल खेल्थ्यौँ, चुङ्गीहरू खेल्थ्यौँ क्या टिफिनमा सानोमा, त्यस्तै केही?
ए तर म चाहिँ खेल्दिनँ, आउँदैन मलाई खेल्न।
ए आउँदैन। डोरी नाङ्गीहरू, कबड्डीहरू त्यो चाहिँ त्यहाँ खेल्नुहुन्छ कि नै?
आउँछ, खेल्दिनँ।
त्यस्तो स्कुलमा चाहिँ टिफिनमा साथीहरू छ। स्कुलको नाम के हो नि?
सरस्वती।
सरस्वती। इटरी कति नम्बर?
त्यो चाहिँ थाहा छैन।
थाहा छैन। कहाँ?
3 नम्बर होला
ए इटरी 3 नम्बर। कहाँनिर हो यहाँ?
यो।
कहाँनिर पर्छ?
आदर्श माथि त्रिवेणी चोक।
चोक? ए त्रिवेणी चोकै हो, तालताले जाने बाटो।
ए त्रिवेणी चोक होइन होला। तालतलाई जाने बाटो हो।
भाइ र बहिनीहरूको देखि कति टाढा हो स्कुल?
त्यहाँबाट 10 मिनट लाग्छ।
ए स्कुल चाहिँ सँगसँगै जस्तो हो।
हजुर।
ए अनि अब दसैँ आयो भन्छन्, मिनाको आमाले पनि फोन गरिरहेको थियो। अब मिनाको चाहिँ के छ कसो छ? ठिक छ। दसैँमा खर्च चाहिँदैन होला मिनालाई खासै त?
मलाई खासै चाहिँदैन।
खासै चाहिँदैन?
कि चाहिन्छ भन त?
अलिअलि मात्रै चाहिन्छ।
अलिअलि चाहिन्छ। उसलाई चाहिन्छ चाहिँदैन? उसलाई चाहिँ चाहिन्छ अरे। आमामामामामामामा। कति जति चाहिन्छ नि मिनालाई खर्च?
म एक्लैलाई त्यस्तै 2-3 हजार भयो भने पुग्छ।
2-3 हजार जति। ठिकै छ। अनि जस्तो अहिले पछिल्लो समयमा चाहिँ मिना खै, मिनाको अपडेट देखिएको छैन, मिना कस्तो हुनुहुन्छ होला भनेर दर्शकहरूले चाहिँ मिनालाई सोधिराख्नु भएको छ क्या।
म चाहिँ एकदम राम्रो छु, हजुरहरूले चिन्ता मान्नु पर्दैन।
ठिक छु,
एकदमै ठिक छु, सुधार भएको छु।
सुधार भएको छु। हुन त पहिला पनि त्यस्तो केही होइन, तैपनि जस पछिल्लो समयमा अलिक धेरै मोटाएछ मिना, के खाएर त्यस्तो?
त्यस्तो खासै केही खाँदिनँ थिएँ, घरकै खानेकुरा खान्थेँ र सुत्थेँ।
ए राम्री पनि भएको छ, धेरै राम्री भन्नुभएको छ।
ए
हो, धन्यवाद भनौँ न त उहाँहरूलाई, होइन?
धन्यवाद राम्रो भनिदिनु भएकोमा।
ए अनि अब जस्तो निकै समय पछाडि म आइपुगेँ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ हजुर।
हाम्रो भेट नभएको कति महिना भयो लगभग?
2-3 महिना भयो होला,
हो, 2 महिना त
1 महिना भयो होला जस्तो लाग्यो।
1 महिना क्रस भयो। जोस आफ्नो कार्यव्यस्तता, मिना जस्तो हामीसँग अरू पनि हुनुहुन्छ नि त, त्यही भएर मिनालाई सोध्दै थियो, लक्ष्मी परिवारले सोध्दै थियो, अनि त्यहाँ तल अर्को एकजना राइनी बहिनीले पनि सोध्दै थियो मिनाले कस्तो के छ कसो छ भनेर।
ए
अब नेपालटार जाने मन छ,
हजुर,
नेपालटारबाट बाजे बोजूहरूले फोन गरेको छ कि छैन?
अस्ति नै फोन गर्नुभएको थियो, बाबाले पनि आऊ भन्नुभएको थियो। अनि हजुर बाबा पनि आउनुहुन्छ, अनि कान्छा अङ्कलले पनि आउनु, दसैँ मनाएर जानु, अब तिमीहरू बिना हामी पनि पहिलेदेखि म तिमीहरूसँगै बसेको,
नेपालटारमा बाबा पनि आउनुहुने? ए खल्लो लाग्छ।
उयो खल्लो लाग्छ आऊ है भनेर भन्नुभएको छ।
ए कान्छा अङ्कल चाहिँ काठमाडौँबाट आउने?
हजुर
ए अनि बाजे हुनुहुन्थ्यो नि, बाजे अर्को अझै मिनालाई धेरै माया गर्ने एकजना फुपू हुनुहुन्थ्यो, के फुपू हो?
हजुर, ललिता फुपू।
ओहो ललिता फुपू, ललितै ललिता भनेर बोलाउने।
हजुर
हामी त आधी बाटोमा ल्याएर पनि फर्कायौँ नि त मिना घर हेराउन, त त्यस्तै भयो नि त, किनभने अब गाडी बन्द हुने अवस्था थियो, त्यही भएर हामी यता ल्याउनै सकेनौँ क्या।
हजुर हजुर।
अब यसपालि त ल्याउने होला।
योचोटि ल्याउँछु होला।
अनि ललितासँग चाहिँ फोनमा बोलचाल भएको छैन? बोलचाल भएको छैन?
आउनु चाहिँ कान्छा बाजेहरू पनि अस्ति एकचोटि आउनुहुँदा आउनु है नानी दसैँमा आउनु अनि तिजमा पनि आउनु भन्नुभएको थियो। तिजमा चाहिँ म भ्याइनँ र नगएको।
ए अब चाहिँ जाने तिहारमा चाहिँ मामाले जाने?
अब खै तिहारमा मामाले जान्छु कि घर जान्छु त्यति बेलै थाहा हुन्छ।
ए थाहा छैन जुस। एनिवे ए जुस अहिले बाजे बोजूहरूले बोलाइराख्नु भएको छ, अङ्कलहरूले बोलाइराख्नु भएको छ, अब जाने?
कान्छा बाजेको छोराहरूले पनि आउनु, घर आउनु, लाइभ बस्ने बेलामा आइराख घरतिर आउनुपर्छ भन्नुभएको थियो।
ए भनेपछि त अब दसैँमा गएर कति दिनमा आउने हो र मिना लगभग?
म खै 3-4 दिन बस्छु होला।
ए 3-4 दिनमा आउने।
हजुर
जस्तो अब 3-4 दिनमा आउने, अब नपठाउनु पनि सक्छन् कि बा?
त्यस्तो होइन, आएर जा भन्नुभएको छ।
ए बाबु त्यस्तो नगर न।
आएर जा अनि सन्चै छस् त भन्नुभयो। अनि सन्चै छु अङ्कल भने। अनि आएर अनि गइहाल, पढ्नुपर्छ तिमीहरू, पढेर ठुलो मान्छे बन्नु भन्नुभएको, त्यति हो।
ए मिना अब ठुलो मान्छे बन्नु पऱ्यो नि त, किनभने दर्शकहरूले मिना चाहिँ राम्रो भएको होइन, महान व्यक्ति भएको चाहिँ हेर्न चाहनुहुन्छ।
हजुर
किनभने मिनालाई धेरै धेरै होइन महानुभावहरूले धेरै धेरै मनको धनी, मनका धनी व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ, हो कि होइन?
हो
उहाँहरूको सहयोगले त आज हामी यहाँसम्म आएका छौँ।
हजुर
आज हाम्रो यो गफगाफ उहाँहरूको सहयोगले गर्न पाइरहेका छौँ, हो कि होइन?
हजुर हो।
त्यसैले अब मिना के हुन्छ? भेरी गुड म्यान होइन, धेरै राम्रो बन्छ मिना, धेरै राम्री पनि छ र समाज सुधारक बन्छ मिना। धेरै पढेर मिनाले केही न केही हासिल गर्न हामी गरेको देख्न चाहन्छौँ। मिना अब नर्स बन्ने हो कि, मिना अब राम्रो लोकसेवा शिक्षिका बन्ने हो कि, या चाहिँ केही न केही समाजमा राम्रो व्यक्ति बन्ने होला, बन्नुपर्छ।
बन्नुपर्छ।
भनिदिनुहोस्, अन्तिम अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई
म चाहिँ
भनिदिनुहोस् आज।
उहाँहरूको सहयोगले,
उहाँहरूको सहयोगले म यहाँसम्म आएको छु। हजुरहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरहरूको
अहिले हजुरहरूको गर्दा म पढ्नु पाइरहेको छु, भाइ बहिनीहरूसँग सँगै बस्नु पाइरहेको छु।
यस हजुरहरूको गुण
हजुरहरूको गुण बिर्सिनेवाला छैन।
बिर्सिनेवाला छैन। ठिकै छ। निकै समय पछाडि पनि मिडियामा आएर होला अलिक बोल्न अलिक कस्तो कस्तो भइरहेछ हो, बिरामी त छैन नि?
छैन।
ए ओके, ठिकै छ। आदरणीय दर्शकवृन्द, दसैँको मुखनेर हामी आइसकेका छौँ। नजिकिँदै गरेको महान चाडको चाहिँ होइन, दसैँको सबैजनालाई हामी यहाँबाट शुभकामना पनि व्यक्त गरौँ न त होइन।
हजुरहरूलाई दसैँको धेरै धेरै शुभकामना। मलाई सम्पूर्ण
भन भन, किन लाजाएको? भन्नुपर्छ नि त महानुभावहरूलाई, दर्शकहरूलाई
भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
बडा दसैँको धेरै धेरै
बडा दसैँको धेरै धेरै धन्यवाद, शुभकामना पनि
शुभकामना दिन चाहन्छौँ।
दिन चाहन्छु।
ओके, एनिवे ठिकै छ। मिनालाई कहाँको पैसा यतिले पुग्दै पुग्दैन। मिनालाई पैसा छ कि छैन? मिनाको दसैँमा पैसा चाहिएको छ भन्ने कुरा थियो, अनि पैसाको चाहिँ हामी ब्याज पुऱ्याउन आएको है मिना।
ए
यस, ब्याज पुऱ्याउन आएको। खास चाहिँ मिनाको चाहिँ 5000 हो ब्याज चाहिँ, तर मैले यहाँ 8000 ल्याइदिएको छु है।
हुन्छ,
1 2 3 4 5 6 7 8000 ल्याइदिएको छु। दसैँमा मिनालाई पनि त आवश्यकता हुन्छ, सबैको दसैँ आउँछ, भाइ बहिनीलाई होइन, के कसो हुन्छ, राम्ररी दसैँ मनाउनु मिनालाई पनि र मिनाको अल परिवारलाई शुभकामना पनि छ।
हस्।
ल लिनुहोस्। दसैँ आयो खाउँला पिउँला गीत आउँछ?
आउँदैन।
दसैँ आयो खाउँला पिउँला के खाउँला, अर्कोले मासु भात खाउँला भन्छ अरे त।
खोइ।
हो ल हस् आदरणीय दर्शकवृन्द, हामी आजको बसाइबाट चाहिँ बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, शुभ समय होस्, शुभ बितोस् भन्दै बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।
नमस्ते।